च्यानल हेरेर बस्नुभएको सम्पूर्णलाई है, विशेष गरी यस प्रेस मार्फत आउनुको कारण चाहिँ जुन हिजो बिमला राईले हामीलाई है, जुन चाहिँ तकदाह ग्लेनबर्न समष्टिको पर्यवेक्षक श्रीमान बिगन मिश्र लगायत महासचिव सुशोभित गुरुङ लगायत म स्वयं रोशनी तामाङलाई जुन चाहिँ लाञ्छना लगाउनु भएको छ है, त्यसको चाहिँ म घोर खण्डन गर्दछु।
म चाहिँ पञ्चायत प्रधान है, तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जुन है हिजो अब तिनजनाको नाम लिएर जुन है विरोध गरेको छ कि घर बनाइदिएन भनेर चोरको दाबी पनि लगाएको छ है, त्यो मार्फत चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जसरी अब हामीले है कमिटी सबै ब्लक कमिटी भयो है, जिपी मेम्बर भयो, अनि ग्लेनबर्न समष्टि सबैले मिलेर चाहिँ हामीले है यो अब कतिवटा घर भइसक्यो यतातिर होइन, त्यो बनाइरहेकै थियो, उहाँको पनि बनिनेवालै थियो स्वयं है, त्यहाँनिर सामानहरू पनि झरिसकेको थियो। तर आज आएर है सामान यस्तो भएन उस्तो भएन भनेर उनीहरूले अब त्यस्तो उयो गरेको छ है। जसरी उहाँहरूले अब होइन सोसियल मिडिया मार्फत चाहिँ अब के भन्छ मेरो घर बनाइदिएन यस्तो उस्तो भनेर जुन चाहिँ चोरको लान्छना लगाएको छ है, आइन्दा त्यही सोसियल मार्फत चाहिँ उहाँहरूले चाहिँ अब माफी मागेको हुनु पऱ्यो कि तिनजनाको नाम लिएर है स्वयं बिगन मिश्रज्यू है उहाँहरूलाई पनि माफ मागेको हुनु पऱ्यो कि हाम्रो अनित थापाज्यूलाई पनि माफ मागेको हुनु पऱ्यो कि हामीले चाहिँ हाम्रो एउटा उयसमा है अन्य पञ्चायतमा चाहिँ हामीले यसरी बोली पठायौँ भनेर माफ मागे पश्चात चाहिँ हामी चाहिँ उनीहरूको घर बनाइदिनेछौँ। धन्यवाद।
नमस्कार र च्यानल हेरेर बस्नुभएका सम्पूर्णमा र विशेष यो हामी जानकारी गराउन लागिरहेछौँ। जो हिजो सामाजिक सञ्जालमा घर निर्माण विषय लिएर दोषारोपण गर्दै विशेष वार्ड सदस्य अनि हाम्रा तकदाह ग्लेनबर्न समष्टिका महासचिव लगायत पर्यवेक्षक श्री बिगन मिश्रज्यूको नाममा जुन चाहिँ एउटा दोषारोपण भयो, चोरको दाबी लगाउने कार्य भयो र उक्त घर विषय म यहाँहरूलाई के जानकारी गराउन लागिरहेछु भने यो घर जो बनिँदैछ त्यो मालीधुरा स्थित मिराज प्रधानको एउटा घर हो र त्यो घरको विषय लिएर जुन चाहिँ सामानहरूको गुणस्तर विषय लिएर, बालुवा गिटीको गुणस्तर विषय लिएर जो उहाँको श्रीमती बिमला राईले लान्छना लगाउनु भयो, जुन बिमला राईले दोषारोपण गर्नुभयो, उहाँ स्वयं तकदाह ग्लेनबर्न समष्टि युवा मोर्चाका सचिव श्री वृन्दन राईको आफ्नो चेली हो अनि आफ्नो चेलीको घर त्यहाँ बनिँदैछ र यो बनाइमा कतिपय कारणवश बर्खाझरीको कारणले गर्दाखेरि, यातायातको कारणले गर्दाखेरि केही ढिलाइ हुन गयो र त्यसमा ढिलाइ भए तापनि यसलाई द्रुत गतिमा गरिनुपर्छ भन्ने जुन एउटा सबैको सरसल्लाह अनुसार कार्यहरू भइरहेको छ र यो घर निर्माण हाम्रा जिटिए चिफ एक्जिक्युटिभ अनित थापाज्यूको निर्देशमा तकदाह ग्लेनबर्न समष्टि अधीनस्थ मानेडाँडा ग्राम पञ्चायत स्तरीय खण्ड स्तरीय समितिको तत्परतामा अनि यस खण्ड स्तरीय समितिको अन्डरमा जति पनि हाम्रा एजेन्सीहरू हुनुहुन्छ उहाँहरूको आर्थिक सहयोगमा र हेल्पिङ ह्यान्डको श्रमदानको कारणले गर्दाखेरि यस्तो कार्यहरू थुप्रै भइरहेको छ, जसमध्ये यो घर पनि त्यही मुताबिक यहाँनिर निर्माण भइरहेको छ, तर त्यसमा केही ढिलाइ भएको छ। हो, अवश्य होला सायदै, किनभने यातायातको कारणले गर्दाखेरि अनि बर्खाझरीको कारणले गर्दाखेरि ढिलाइ भयो होला। तैपनि यो घरलाई बनाउनुको लागि जति पनि सामानहरू त्यहाँनिर ल्याइसकेको छ र पहिला त उहाँहरूले सहर्ष स्वीकार्दै सामानहरूलाई ओसार्ने काम भयो, तर पछि गएर यसको गुणस्तरमाथि एउटा जुन चाहिँ आक्षेप लगाउने कार्य भयो, यो सायदै यसमा कसैको केही हुनसक्छ। तथापि उहाँहरूले जुन प्रकारले यो सोसियल मिडियाको मार्फत लान्छना लगाउने, दोषारोपण गर्ने कार्य गरेको छ, भोलिको दिनमा उहाँहरूले पनि सोसियल माध्यम, सोसियल जुन चाहिँ मिडिया छ है, सामाजिक सञ्जालको माध्यमद्वारा नै यस कुरालाई वापस लिएर पुनः माफी माग्ने कार्य भयो भनेकोदेखि भयो भने यो घर यथाशीघ्र नै निर्माण हुनेछ भनी म यहाँहरूलाई जानकारी गराइरहेको छु। धन्यवाद।
ल, सबैलाई नमस्कार है। विशेष आज आकस्मिक सभा है हाम्रो के अरे मानेडाँडा खण्ड स्तरीय स्तरमा हामीले यहाँ अब आयोजना गर्नु पर्यो। र आजको प्रमुख विषय के थियो भने विशेष गरेर हिजो है हाम्रो तकदाह ग्लेनबर्न अधीनस्थ है मानेडाँडा खण्ड अन्तर्गत मालीधुरा गाउँमा एउटा घर निर्माण है भइरहेको थियो र त्यस घर विषयमा है अब त्यो बहिनी रमाला के अरे बिमला राईले है जुन एउटा सोसियल मिडिया मार्फत है जुन उहाँले एउटा गुनासो गर्नुभएको थियो है, र त्यस विषयमा अब हामी के अरे हाम्रो खण्ड स्तरीय लगायत के अरे हाम्रो पञ्चायत समिति पञ्चायतका मेम्बर लगायत हाम्रा खण्ड स्तरीय सभापति सचिव अनि तकदाह ग्लेनबर्न समष्टिका महासचिवलाई एउटा आक्षेप लगाएको थियो कि यो है अब घर हाम्रा भारतीय गोर्खा प्रजातन्त्र मोर्चाका हाम्रो शीर्ष अध्यक्ष श्रीमान अनित थापाज्यूकै है पक्षमा भएको हो र आजसम्म यो बनिन सकेको छैन। र त्यसले गर्दाखेरि यहाँनिर अब यो सोझै अब यहाँनिर अध्यक्षको कुरा आउँदाखेरि यो समष्टिले चाहिँ यो नबनाएको जस्तो र त्यो घर बनाउनुको लागि अब अलिकति है अर्थ हिनामिना भएको जस्तो अब अलिकति हाम्रो त्यस्तो खालको अलिक नराम्रो दाबी लागेको छ है। र त्यस विषयमा चाहिँ हामी के भन्न चाहन्छौँ भने र एउटा यो हाम्रो परिवार हो, पार्टी एउटा परिवार है, हामी एउटा सङ्गठित भएर बसेका छौँ र कुनै पनि एउटा मनमा लागेको कुरा यो हाम्रो है वार्ड अब वार्डका हाम्रा वार्ड शाखाका सभापति सचिव लगायत हाम्रा वार्ड सदस्य पनि हुनुहुन्छ है, उहाँहरूसँग मिलेन भने फेरि हाम्रो खण्ड स्तरीय हाम्रा सभापति सचिव हुनुहुन्छ, उहाँसँग सम्पर्क राखेर पनि यो काम गर्न सकिन्थ्यो। नभए सोझै हाम्रा समष्टिका महासचिवसँग पनि सम्पर्क राखेर त्यस विषयमा जान्न सकिन्थ्यो। तर यो सबै विषयलाई पर राखेर अचानक उहाँहरूले जुन एउटा कदम उठाउनु भयो है, अब जो उहाँले हाम्रो समष्टिको पेजमा लगायत सोसियल मिडियामा हालेर है उहाँले जुन प्रकारको एउटा हामीमाथि एउटा नराम्रो एलिगेसन लाउने काम गरेको छ र त्यस विषयमा हामी अति नै दुःख है व्यक्त गर्दै र उहाँलाई के भन्न चाहन्छु भने उहाँहरूले जसरी यो हाम्रो समष्टिको पेजमा लगायत हाम्रो मिडियामा है सोसियल मिडियामा जुन प्रकारले उहाँहरूले एउटा त्यो गुनासो अथवा हामीलाई आक्षेप लगाउने काम गरेको छ र उहाँले लगत्तै त्यसरी नै जसरी लगाएको छ त्यसरी नै उहाँहरूले सोसियल अब मिडिया मार्फत हामीलाई क्षमा मागेर अथवा भोलिको दिनमा हामी पनि यही पार्टीको हो है र हामी सबै मिलेर गर्नुपर्छ भन्ने उहाँहरूले एउटा है अब क्षमा याचना माग्छ भने हामी उहाँहरूलाई अवश्य पनि क्षमा गर्दै भोलि उहाँको घर अवश्य बनिन्छ अवश्य नै बनिनेछ भन्ने हामी के अरे यहाँबाट वचन दिँदै यो मेरो है यो दुई शब्द यहीँ राख्न चाहन्छु।